प्रणाम। श्री नौतन ज्ञानकुञ्ज युट्युब च्यानलमा म सौरभ दाहाल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न ज्ञानमूलक भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज कागेश्वरी मनोहरा 8मा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर श्री नौतन धाममा म यहाँको रहस्यात्मक तथा ऐतिहासिक परिचय जान्नका लागि उपस्थित भएको छु। यो रहस्यात्मक तथा ऐतिहासिक परिचय दिनका लागि यसै मन्दिरका गादीपति बाबाजी श्री 108 अमृतराजजी महाराजलाई मैले हाम्रो च्यानलमा निम्त्याएको छु। आउनुहोस्, उहाँको मुखारवृन्दबाट श्रवण गरौँ।
प्रणाम दर्शकवृन्द, श्रोतावृन्द, सबैलाई श्री कृष्ण प्रणामी मन्दिर नौतन धामको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो विषद परिस्थिति कोरोना भाइरसले विश्व त्रसित छ। त्यसमा अब सब विदेशका सरकारहरू पनि योदेखि एकदम हारिसकेको जस्तो छ। यसको दबाई अहिलेसम्म बन्न सकेको छैन। हुनसक्छ परब्रह्म परमात्माको असीम अनुकृपाले एक दिन अवश्य सफलता मिल्ने नै छ। त्यसैले यो यस्तो महान विकराल भयङ्कर परिस्थितिमा सबैले आफ्नो आफ्नो घरमा, आफ्नो गाउँमा आफूले स्वयंले सुरक्षित भएर बसौँ। श्री राजी महाराजको असीम अनुकम्पा हजुरहरूप्रति बर्सिएर जाओस्। धाममा पूज्य जगद्गुरु आचार्य कृष्णमणिजी महाराजले दुई तीन चोटि नै उहाँ जामनगरदेखि नौतनपुरी धामदेखि आएर यो जग्गालाई पसन्द गरेर अनि यहाँ 2052देखि 51देखि नै यहाँ जग्गा खोज्नेमा हाम्रो भुवन मान्जी प्रधान हुनुहुन्छ, हाम्रो खतिवडाजी हुनुहुन्छ, हाम्रो मदन शर्माजी हुनुहुन्छ। धेरै सुन्दर साथको एकदम ठुलो मेहनतले गर्दा हाम्रो यहीँ गोठाटारका कृष्ण मुरारीजी रिजाल हुनुहुन्छ, उहाँहरूको परिश्रमले गर्दा यहाँ जग्गा लिएर यो मन्दिर निर्माण सुरु गर्न कृष्णमणिजी महाराजको साथमा हामी पनि थियौँ। यहाँ शिलान्यास आदि गरियो अनि शिलान्यास गरेर यो मन्दिरलाई स्थापना गर्न सुरु गरेको थियो। र स्थापना गरेपछि सुन्दर साथलाई उमङ्ग थियो, नौतनपुरीको शाखा यहाँ बन्दैछ। तीर्थ भनेको पहिलेदेखि नै हुँदैन, आचार्य महाराजहरूले गुरुजीहरूले बनाउने नै हो तीर्थ। नौतनपुरी धाम पनि पहिलेदेखि नै जामनगर थियो, जामनगरमा छ नौतनपुरी धाम त्यो पहिले। तर सद्गुरु देवचन्द्रजी महाराजको वरदहस्त, उहाँका पावन चरणले त्यो नौतनपुरी धामको परिकल्पना गरेर नौतन धामको स्थापना भयो। पद्मावतीपुरी धाम मध्य प्रदेश पन्नामा छ, त्यहाँ पनि पहिलेदेखि नै त्यो जग्गा त छँदै थियो नि, तर महामती स्वामी श्री प्राणनाथजी महाराजले गएर त्यसको तीर्थको स्थापना गराइदिनु भयो। महामङ्गलपुरी धामलाई तीर्थको स्थापना गराइदिनु भयो। जब द्वारकापुरी हेर्नु विचार गर्नु, द्वारका कृष्ण आउनुभन्दा पहिले पनि त्यो जग्गा थियो, तर कृष्णले त्यसलाई एक महान तीर्थको रूपमा परिणत गरेर तीर्थको रूपमा आज हामी द्वारिकालाई मान्छौँ। अयोध्यालाई हेर्ने हो भने भगवान रामको जन्म भएपछि भगवान रामले अयोध्याको नगरी अयोध्यालाई पुरी तीर्थ रूप बनाइदिनु भयो। यसरी नै यी संसारमा भएका जमिनहरू जति पनि सङ्घ संस्थाहरू छन्, महापुरुष हाम्रा आचार्यहरू हाम्रा गुरु प्रवरहरूले बनाइदिनुहुन्छ। त्यसै गरी यो नौतन धामको परिकल्पना धर्मदास महाराजजीदेखि पूर्व धनीदास महाराजजीको परिकल्पना थियो। धर्मदासजी महाराजले यहाँ आएर प्रयास गर्नुभयो। त्यो उहाँको स्वप्नलाई, त्यो प्रयासलाई अहिलेका वर्तमान आचार्य श्री कृष्णमणिजी महाराजले सम्पूर्ण गराएर आज हामी यहाँ नौतन धामको रूपमा यसलाई देख्न पाइरहेका छौँ। समय व्यतीत हुँदै गयो, मन्दिरको निर्माण सुरु भयो। पूर्व झापादेखि लिएर पश्चिमसम्मका सुन्दर साथको साथ सहकार, उहाँहरूको सद्भावना, उहाँहरूको प्रेमले नि गर्दा यो मन्दिरको निर्माण भएको छ। यो कुनै एक व्यक्तिले बनाएको होइन, कुनै एक सेठको एकमात्र एकलौती सम्पत्ति यहाँ छैन। झापादेखि लिएर काठमाडौँ, चितवन, हेटौँडा सब सुन्दर साथको एक पैसा दुई पैसा भए पनि यसमा लागेको छ। त्यसैले सुन्दर साथको प्रेम नौतन धामप्रति छ। यो नौतन धाम नेपालका 162 मन्दिरहरू छन् कृष्ण प्रणामी मन्दिर।
162 छन्। अनि त्यसमा आश्रमहरू, अरू अरू साना ठुला मन्दिर सब मिलाएर ती सबैको एक मूल केन्द्रबिन्दुको रूपमा नौतन धाम परिलक्षित भएको छ। त्यसैले गर्दाखेरि सुन्दर साथजी यसको निर्माण सुरु भयो। निर्माण सुरु गर्दा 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 विक्रम सम्वत 2066 को 16 गते, चैत्र 16 गते समापन भएर यसको समुद्घाटन भयो। त्यस बेला नेपालको प्रथम राष्ट्रपति रामवरण यादवजी अनि उहाँले गेटको ढोकाको समुद्घाटन गरिदिनु भयो भने आचार्य जगद्गुरु श्री कृष्णमणिजी महाराजले मूल निज मन्दिरको समुद्घाटन गरेर यो नौतन धामको शोभालाई अगाडि बढाइदिनु भयो। अहिले यो नौतन धाममा धेरै बुढाबुढीहरू, साना साना बालबालिकाहरू यहाँ बस्नुहुन्छ। यो एउटा आश्रम मन्दिर मात्र नभएर आश्रमको रूप पनि यसमा परिलक्षित हुन्छ। त्यसैले गर्दाखेरि यहाँ जम्मा 5 आरती हुन्छन्। पूर्ण ब्रह्म परमात्मा श्री अक्षरातीत श्री कृष्णको आरती 5-5 पल्ट हुन्छ। बिहान 5:30 बजे मङ्गल आरती हुन्छ भने 9 बजे श्रृङ्गार आरती हुन्छ, 11 बजे थाल आरती हुन्छ। त्यसरी नै सन्ध्याकालीन आरती र पौडाउनी आरती गर्दा 5 आरती यहाँ सुचारू रूपले उद्घाटन भएको दिनदेखि चलिआएको छ। यो हाम्रो प्रणामी धर्मावलम्बीको एक स्वस्थ परम्परा हो। यी आरतीहरू, सेवा पूजाहरू, यहाँ दुई दुईजना पुजारीहरू छन्, समितिहरू हर 3 वर्षमा बदलिन्छन्। उहाँहरूको सबैको परिश्रम, सम्पूर्ण सुन्दर साथको परिश्रमको प्रतिफल स्वरूप, सम्पूर्ण सुन्दर साथको श्रद्धाको प्रतिफल स्वरूप यहाँ यो नौतन धामको निर्माण भएको छ। अत्यन्त सुन्दर निर्माण, अत्यन्त सुन्दर स्वच्छ पवित्र मन्दिर यो नौतन धाम कृष्ण प्रणामी मन्दिर हो। यसमा गौशालाको पनि परिकल्पना गरेर गौशाला पनि बनाइएको छ। यसमा गाईहरू बसेका छन्, गाईको सेवा पनि यहाँ हुन्छ। यहाँ वृद्ध माता वृद्ध पिताहरूको सेवा, साथै स्कुल पढाउने साना साना बालबालिकाहरू पनि यहाँ रहन्छन्। यसरी करिब करिब अहिले 50-60 जनाको परिवार भनौँ नौतन धाम परिवारमा अहिले आश्रय लिइरहेका छन्। यसरी नै नौतन धामले यहाँ प्रेम, विश्वास, धर्मको प्रचार प्रसार यहाँबाट खुब भएको छ। यो प्रेमको अखाडा हो। प्रेमले यहाँ बस्नुपर्दछ। प्रेम नै सबैभन्दा ठुलो कुरो हो भनेर स्वामी श्री प्राणनाथजी महाराजले हामीलाई सन्देश दिनुभएको छ। सेवामूलक धर्म यो हो। यसले ठाउँ ठाउँमा सेवा मात्र गरेर अगाडि बढ्ने प्रयास गरेको छ। हाम्रो यहाँका 3 समितिहरू छन्। एक केन्द्रीय सेवा समिति छ भने, अर्को केन्द्रीय युवा परिषदको सेवा समिति छ भने, अर्को इकाइ यहाँ नौतनपुरी इकाइ सेवा समिति छ, बाइजीराज समितिहरू छन्। धेरै समितिको परिकल्पनाले, धेरै समितिको साथ सहकारले यो नौतन धाम अहिले पनि दिव्य रूपले यो चम्किरहेको छ। यो मलाई लाग्दछ यो दिगदिगन्तरसम्म नेपालमा फैलिरहोस्, यसको प्रकाश, यसको रोशनी चारैपट्टि फैलिएर जाओस्। यहाँका जनताले गोठाटार काठमाडौँका महानगरपालिका का मेयर आदिले यहाँ आएर धेरै खेप भनेको छ, यो गोठाटारको एक गहनाको रूपमा आएको छ। नेपालमा पशुपति मन्दिर छ, नेपालको राष्ट्र देवताको रूपमा पशुपति मन्दिर परिलक्षित छन्, स्वयम्भू छ, कृष्ण मन्दिर छ। त्यसरी नै पशुपतिकै हाराहारमा, पशुपतिकै उसमा बौद्ध छ, गोकर्ण छ। यसमा हामी एक कोरिडोर बनाएर पशुपति, बौद्ध, नौतन धाम र गोकर्ण आदिको कोरिडोर बनाएर यसलाई एक समूहमा एक टुरिस्ट पोइन्टको रूपमा लिने यहाँका मन्त्री परिषदहरू, यहाँका सांसदहरूको पनि भावना जोडिएको छ। यो नौतन धाम नेपालको कृष्ण प्रणामीको मात्र होइन भन्ने कुरो यसपालि हामीले वितकको कथा गर्दाखेरि हामीले थाहा पायौँ। वितक कथा अब यो कोरोना भाइरसको रूपले सबैलाई भेला गरेर गर्न नपाइने, हामीले फुल चढाउने दिन एक दिन प्रारम्भको दिन हामी 40-50 जना भेला भएका थियौँ वितक प्रारम्भको लागि। त्यहाँबाट त कसैले के भएछ कि पुलिसहरू आए, इन्सपेक्टर स्वयं यहाँ आए। इन्सपेक्टरले भन्नुभयो यो मन्दिरमा अहिले यसरी यो यस्तो बाहिर वातावरण बिग्रिएको छ, तपाईँहरू समूहमा भेला नहुनुहोला, यस्ता कथा वार्ता पछि गर्दा हुन्छ, अहिले गर्न पाउनुहुन्न। यो नौतनपुरीलाई हामीले पशुपति मन्दिरको दोस्रो नम्बरमा हामीले राखिसकेका छौँ। यो तपाईँहरू प्रणामीको मात्र नसम्झिनु, यो मन्दिर त नेपाल अधिराज्यको हो। यहाँ राष्ट्रपतिहरू आउनुहुन्छ, यहाँ मन्त्रीहरू आउनुहुन्छ, यहाँ नेताहरू आउनुहुन्छ। त्यसैले नेपालको धरोहरको रूपमा यो मन्दिर परिलक्षित भएको छ। तपाईँहरू आफ्नो मनमानी गर्न पाउनुहुन्न भनेर इन्सपेक्टरज्यूले यहाँ आएर हामीलाई त्यो पाठ पारायण रोकिदिनु भयो। त्यसैले नौतनपुरी धामको महिमा जति छ त्यसैको शाखाको रूपमा नौतन धाम परिलक्षित भएको छ। नौतन धाम आज नेपालको एक धरोहरको रूपमा परिलक्षित भएको छ। नेपालकै एक धरोहर अनि गोठाटारको एक गहनाको रूपमा हामी नौतन धामलाई लिन सक्दछौँ। धन्य हो नौतन धाम, धन्य हो यहाँका समिति, धन्य हुन् सुन्दर साथ, सबैको साथ सहकार, सबैको प्रेम, सबैको श्रद्धा, सबैको भक्ति यो नौतन धाममा छ। अनि हुन पनि हो, यस्तो कतिपय व्यक्तिहरू यहाँ आएर भन्छन् हामीले त भाकल गरेको थियो, मिहिनेत गरेको थियो, यो मन्दिरमा आएर हामी यति आरती गर्छौँ, यति चढाउँछौँ, उति गर्छौँ, मेरो मनोकामना पूर्ण होस् भनेर त्यो पुगेको छ। त्यस कारणले हामी आज यहाँ दर्शनको लागि आएको भनेर कति दर्शनार्थी यात्रीहरूले आएर हामीलाई भन्दछन्। त्यसैले गर्दा यो एक नेपालकै एक धरोहरको रूपमा, एक सबैको सम्पूर्ण मानव मात्रको एक श्रद्धाको मूर्त स्वरूप नौतन धाम हो। त्यसैले यसको अब भन्दै जाने हो भने त धेरै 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 नै व्याख्या भइ नै रहन्छ, तर म आज हजुरहरूको समक्षमा यिनै दुई चार शब्द राखेर यसको पृष्ठभूमिदेखि लिएर यसको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर अहिलेसम्मको इतिहास मैले केही यहाँ राखेँ। हजुरहरूले सुन्नुभयो, जानी नजानी यी शब्द राखिएको छ। त्यसैले नौतन धामप्रति हामी सबैको श्रद्धा राखौँ, हामी सधैँले विश्वास गरौँ। अहिले यसको सौन्दर्यकरण साथै यो भैँचालो जाँदाखेरि धरतीकम्पले गर्दाखेरि मन्दिर हल्लिएर केही न केही अलिकति पानी चुहुने भएछ। त्यसका लागि के गर्ने भन्दाखेरि परमपूज्य जगद्गुरु आचार्यजीले भन्नुभयो यसलाई रिपेयर गरेर टालटुल गर्नुभन्दा तपाईँहरू पित्तलले सबै मडिदिनुहोस्। पित्तल लगाएपछि त्यसले पानी रोकिदिन्छ, हेर्न पनि सौन्दर्य, मन्दिरको सौन्दर्यकरण देखिन्छ, बहुत सुन्दर देखिन्छ। पित्तलले यहाँ सबै यी गजुरहरूदेखि लिएर माथि छतमा सब पित्तलको ढलाई गर्नु भनेर त्यो कार्य अहिले चलिरहेको छ सुन्दर साथजी। यसमा पनि जसरी नौतन धामको निर्माणको लागि सबै सुन्दर साथको साथ सहकार थियो, यसरी नै यो पित्तल सेवामा पनि हजुरहरूको साथ सहकार अवश्य मिल्ने नै छ, हुने नै छ। र यो मन्दिर हामी सबैको हो, कसै एक व्यक्तिगत समितिको मात्रै होइन, काठमाडौँका सुन्दर साथको मात्रै नभएर, नेपाल अधिराज्यको मात्र नभएर, विश्वका प्रणामीको मात्र नभएर मानव मात्रको एक धरोहरको रूपमा परिलक्षित भएको कुरो म हजुरहरूको समक्ष जानकारी गराउँछु। हवस् त, मेरा यिनै दुई शब्दलाई यहाँ राख्दै म सबैलाई प्रणाम गर्न चाहन्छु। कोटि कोटि सप्रेम प्रणाम छ, प्रणाम।